दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ कानुनी प्रतिरक्षामा भएको सुधार, विपद पूर्व तयारी र अस्पतालको सेवा सुधार लगायतका विषयमा लुम्बिनी प्रदेश सरकारले गरेको योगदान र प्राप्त उपलब्धि। सर्वप्रथम प्रदेश सरकारले कानुनी प्रतिरक्षामा गरेको प्रगतिको विषय। लुम्बिनी प्रदेश सरकारलाई विपक्षी बनाई दर्ता भएका मुद्दा घट्दै गएका छन्। मुख्य न्यायाधिवक्ताको कार्यालयले कानुनी प्रतिरक्षालाई प्रभावकारी बनाउँदै लगेपछि मुद्दाको संख्या पनि घट्दै गएको हो। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विभिन्न अदालतमा दर्ता भएका मुद्दाहरू मध्ये ठूलो संख्यामा फर्च्यौट भइसकेका छन्। थप विशेष सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म विभिन्न अदालतमा दर्ता भएका मुद्दामध्ये ठूलो संख्यामा फर्च्यौट भइसकेका छन्। चालु आर्थिक वर्षमा 147 मुद्दामध्ये 51 मुद्दा फर्च्यौट भइसकेका छन् भने 96 मुद्दा बाँकी रहेका छन्। मुख्य न्यायाधिवक्ताको कार्यालयले समुदायमा कानुनी शिक्षा तथा सचेतना कार्यक्रम, स्थानीय तहका जनप्रतिनिधि तथा न्यायिक समितिका पदाधिकारीसँग अन्तर्संवाद, कानुनका विद्यार्थीसँग छलफल, कारागार अनुगमन, अन्तरप्रदेशीय अनुभव आदान प्रदान तथा प्रदेश कानुन निर्माण र कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको जनाएको छ।
हामीले जब अन्तरिम छलफलका लागि हामीलाई उपस्थित हुन भनेर आउँछ, यहाँहरूले म्याद पाउनुहुन्छ, म्याद पाइसकेपछि तत्कालै लिखित जवाफ ल्याइदिनुहोस्, हामी लिखित जवाफ लिएर बहसमा जान्छौँ अनि त्यही अन्तरिम छलफल हुने बहसमै हामीले मुद्दा फाइनल गर्छौँ। हाम्रो लक्ष्य यो।
संवैधानिक एवं कानुनी विषयमा प्रदेश सरकार र प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु मुख्य न्यायाधिवक्ताको संवैधानिक दायित्वभित्र रहेको छ भने मुख्य न्यायाधिवक्ताको नियुक्ति मुख्यमन्त्रीज्यूको सिफारिसमा प्रदेश प्रमुखबाट हुने संवैधानिक व्यवस्था समेत रहेको देखिन्छ। मुख्य न्यायाधिवक्ता कार्यालयको भूमिकालाई हेर्दा संहितालाई सशक्तता बनाई प्रदेशको कार्यगत स्वतन्त्रता तथा संविधानले निर्दिष्ट गरे बमोजिम प्रादेशिक अधिकारलाई अदालत समक्ष प्रतिरक्षा गर्ने प्रमुख भूमिका रहेको देखिन्छ भने मुख्य न्यायाधिवक्ता कार्यालय मिति 2074 चैत्र 2 गते स्थापना भई सञ्चालन हुँदै आएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। सुरुवाती दिनमा लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलमा कार्यालय रहेको रहे तापनि स्थायी राजधानी राप्ती उपत्यका दाङ सर्ने निर्णय भएसँगै 2079 साल मङ्सिर 28 गतेदेखि स्थायी राजधानी लुम्बिनी प्रदेशको राप्ती उपत्यका दाङ देउखुरीमा स्थित आफ्नै भवनबाट यो मुख्य न्यायाधिवक्ताको कार्यालय लुम्बिनी प्रदेश सञ्चालन हुँदै आएको कुरा निवेदन गर्दछु। मुख्य न्यायाधिवक्ता कार्यालयको काम कर्तव्य अधिकारका सन्दर्भमा हेर्दा नेपालको संविधान एवं मुख्य न्यायाधिवक्ताको काम कर्तव्य तथा सेवा शर्त सम्बन्धी ऐन 2075 बमोजिम मुख्य न्यायाधिवक्ताको मुख्यतः मूलतः देहाय बमोजिमका काम कर्तव्य अधिकार रहेको कुरा निवेदन गर्दछु। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार संवैधानिक एवं कानुनी विषयमा प्रदेश सरकार र प्रदेश सरकारले तोकिदिएका अधिकारीहरूले राय सल्लाह दिने, प्रतिनिधित्व एवं प्रतिरक्षाका क्षेत्रमा प्रदेश सरकार पक्ष विपक्ष भएको वा प्रदेश सरकारको हक हित सरोकार रहेको, संविधान वा कानुनको व्याख्यामा कुनै जटिल संवैधानिक वा कानुनी प्रश्न समावेश भएको वा सम्बन्धित प्रदेशको सन्दर्भमा सार्वजनिक महत्त्वको र सार्वजनिक सरोकारको मुद्दामा प्रदेश सरकारको तर्फबाट सम्बन्धित अदालत वा अन्य न्यायिक अर्धन्यायिक निकायमा उपस्थित भई बहस पैरवी प्रतिरक्षा गर्ने यस कार्यालयको मुख्य भूमिका रहिआएको बेहोरा निवेदन गर्दछु। कानुन रायका सन्दर्भमा प्रदेश सरकार र प्रदेश सरकारको कार्यालय प्रदेश सरकारले तोकिदिएको अधिकारलाई कुनै संवैधानिक वा कानुनी प्रश्न राय माग गरेमा कानुनी राय सल्लाह दिने, लिखित जवाफहरूको प्रभावकारिता क्षेत्रमा प्रदेश सरकारका मन्त्रालय, सचिवालय, सो अन्तर्गतका कार्यालयहरूबाट अदालतमा प्रस्तुत हुने मुद्दा तथा लिखित जवाफ लगायतका कानुनी लिखतमा स्तरीयता कायम गर्ने र कार्यालयहरूबीच आवश्यक समन्वय कायम गर्ने कार्य समेत रहेको देखिन्छ।
संविधानले अब मुख्य न्यायाधिवक्ताको कार्यालय संवैधानिक पद हो र संविधानले नै स्थापना गरेको प्रदेशमा र प्रदेश सरकारको एउटा मुख्य कानुनी सल्लाहकार माननीय मुख्यमन्त्रीज्यूबाट नियुक्त भई प्रदेश सरकारलाई एउटा कानुनी सल्लाहकारको रूपमा चाहिँ हामी यो पदले काम गर्दै आएको हामी सबैलाई अवगत छ। नेपाल सरकारको लागि महान्यायाधिवक्ता भए जस्तै मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको लागि रहेको विषय भयो। अब यसमा केही विषयहरू अब यो डिटेल अहिलेको प्रस्तुतिमा राख्नु भएको छ। हामी धेरै कामहरू हामीले गरेका छौँ हाम्रो काम कर्तव्य अधिकारको क्षेत्रको हिसाबले र यसका सबल पक्षहरू के छन्, यसमा चाहिँ केही कमी कमजोरीहरू छन्, के कुराहरू सुधार गर्नुपर्ने छ र समस्या समाधानका उपायहरू के हुन सक्छन् भन्ने बारेमा पनि अलिकति प्रस्तावहरू राख्नु भएको छ। त्यो भएको कारणले हामी सबैलाई यो दस्तावेजले दिएकै छ। मलाई यो दुईटा विषय अब यहाँ विशेष गरी मलाई लागेको यो कानुनको क्षेत्रमा, किनभने नेपालको संविधानले अब हामी भनौँ राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, विशेष गरी कार्यपालिका व्यवस्थापिकाले कानुन निर्माण गर्ने, कार्यपालिकाले कार्यकारिणी अधिकारको प्रयोग गर्ने र न्यायपालिकाले न्यायिक निरूपण गर्ने विषय हुने हो। त्यसको लागि न्यायिक निरूपणको विषयमा नेपालको संविधानले अदालत, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको विषय व्यवस्था गरेका छ र ती न्यायको क्षेत्रमा हामीले धेरै कुराहरू मुद्दा मामिलाहरू कहिलेकाहीँ सरकारकै पक्ष विपक्षमा पनि मुद्दा पर्ने यी विषयहरू यो भइ नै रहेका छन् हैन। हामी नेपाल सरकारका मन्त्रालयहरू पनि थिए र यहीँ पनि हाम्रो भलै धेरैजसो विषयहरू प्रदेश सरकारकोले कार्यविभाजन र कार्य सम्पादन नियमावली अनुसार काम गर्ने भएको कारणले प्रदेश सरकारकै मन्त्रालय बिचमा त्यस्तो किसिमको धेरै भिन्नताहरू छैन, त्यो अभ्यासहरू मुद्दा मामिलाको कुराहरू भएका छैनन् भने कहिलेकाहीँ चाहिँ प्रदेश सरकार र नेपाल सरकार बिचमा चाहिँ नेपालको संविधानले व्यवस्था गरेको र अनुसूचीमा दिएका अधिकार क्षेत्रको हिसाबले कहिलेकाहीँ यो क्षेत्राधिकारको विषयमा हैन कार्य प्रणालीका विषयहरूमा मुद्दा मामिलाहरू परिरहेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मुख्य न्यायाधिवक्ताको कार्यालयले न्याय निरूपण तथा प्रदेश सरकारको कानुनी प्रतिरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। लुम्बिनी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयको 9औं स्थापना दिवसका अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारको प्रतिरक्षाको कामलाई कार्यालयले सुदृढ र प्रभावकारी बनाउँदै लगेको उल्लेख गर्नुभयो।
व्यावहारिक ढङ्गले पनि र कानुनी हिसाबले पनि अझै मेहनत गर्नु जरुरी छ, किनकि अब त्यो धेरै मुद्दा सर्वोच्चमा गएर अब त्यहाँ चाङ लाग्नु भनेको त्यो अब एकदम न्याय निरूपणको निम्ति त्यो ढिलो हुनु हो। त्यसलाई कसरी छिटो अब पेशी चढाएर छिटोभन्दा छिटो फैसला गराउन सकिन्छ त्यतापट्टि हामी लागौँ।
लुम्बिनी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालय 2074 चैत्र 2 गते स्थापना भएको र सुरुमा बुटोलमा रहेको कार्यालय 2079 मङ्सिर 28 गतेदेखि स्थायी राजधानी राप्ती उपत्यका देउखुरी स्थित आफ्नै भवनबाट सञ्चालन हुँदै आएको छ। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा संवैधानिक तथा कानुनी विषयमा राय सल्लाह दिने, प्रदेश सरकारको हकहितसँग सम्बन्धित मुद्दामा अदालतमा बहस पैरवी गर्ने, लिखित जवाफको गुणस्तर कायम गर्न समन्वय गर्ने तथा अदालतका फैसला कार्यान्वयनको अनुगमन गर्ने जिम्मेवारीमा सक्रिय छ।
मुख्य न्यायाधिवक्ताको कार्यालयले समुदायमा कानुनी शिक्षा तथा सचेतना कार्यक्रम गर्दै आएको छ। स्थानीय तहका जनप्रतिनिधि तथा न्यायिक समितिका पदाधिकारीसँग अन्तर्संवाद, कानुनका विद्यार्थीहरूसँग छलफल, कारागार अनुगमन गरेको छ भने अन्तर्प्रदेशीय अनुभव आदान प्रदानका गतिविधिहरू पनि गर्दै आएको छ। लुम्बिनी प्रदेश विपदका दृष्टिले बहुप्रकोप जोखिमयुक्त प्रदेशका रूपमा रहेको छ। मिनी नेपालको रूपमा आफ्नो भौगोलिक परिचय पाएको लुम्बिनी प्रदेशले विपदका जोखिम पनि मुलुकभरमा रहे जस्तै जोखिम वहन गरेको छ। यस्तो जोखिमबाट जनधन बचाउन प्रदेश सरकारले विभिन्न प्रयासहरू गरिरहेको छ। विभिन्न सहयोगी निकायहरूसँगको सहकार्यमा विपदको पूर्व तयारीदेखि पुनर्स्थापनाको कामसम्ममा आवश्यक नीति नियम निर्माणदेखि सूचना प्रवाहसम्मलाई व्यवस्थित गराउँदै आएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
विपदका दृष्टिले नेपाल नै बहुप्रकोप जोखिमयुक्त रहेको छ। तथ्याङ्क अनुसार नेपाल बहुप्रकोपको दृष्टिले 20औं स्थानमा, भूकम्पीय दृष्टिले 11औं, पहिरो र बाढी जस्ता पानीजन्य प्रकोपको जोखिमको दृष्टिकोणबाट तिसौँ र जलवायु परिवर्तनको दृष्टिले चौथो जोखिम मुलुकको रूपमा रहेको छ। लुम्बिनी प्रदेशले पनि यस्तै जोखिम बेहोर्नु पर्ने अवस्था रहेको छ। विशेष गरी लुम्बिनी प्रदेशले सामना गर्नुपरेका मुख्य मुख्य प्रकोपहरूमा प्राकृतिक प्रकोपतर्फ भूकम्प, बाढी, पहिरो, चट्याङ, असिना, हुरी, अतिवृष्टि जस्ता जोखिम धेरै रहेका छन् भने गैर प्राकृतिक प्रकोपहरूमा महामारी, आगलागी, जल दुर्घटना, सडक तथा औद्योगिक दुर्घटना जस्ता जोखिम रहेका छन्, जसलाई लुम्बिनी प्रदेश सरकारले पनि पहिचान गरी आफ्ना नीति तथा कार्यक्रममा समावेश गरेको छ भने आवश्यक केही कानुनी प्रावधानको ड्राफ्ट तयार गरी स्वीकृत गर्ने प्रक्रियामा रहेको जनाएको छ। विपदको जोखिमबाट बच्न र बचाउन प्रदेश सरकार मातहत रहने गरी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी दैनिक रूपमा प्रदेशभित्रका विपदको तथ्याङ्क अभिलेखीकरण गर्ने र आम प्रदेशवासीलाई जानकारी दिन नियमित रूपमा विपद बुलेटिन प्रकाशन गर्ने कार्य गरिरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। विगतको तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये बाढीजन्य विपदबाट बर्दिया, बाँके, दाङ, कपिलवस्तु, नवलपरासी पश्चिम, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रुकुम पूर्व गरी 10 जिल्ला जोखिममा रहेका छन्। यस्तै डुबानबाट बर्दिया, बाँके, दाङ, रूपन्देही गरी 4 जिल्ला जोखिममा रहेका छन् भने रुकुम पूर्व, प्युठान, अर्घाखाँची, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम गरी 6 जिल्ला पहिरोको जोखिममा रहेको प्रदेश सरकारले जनाएको छ। प्रदेशका 9 जिल्ला चट्याङ सिर्जित जोखिममा रहेको देखिन्छ।
र बाढीको हिसाबले मुख्य नदी चाहिँ हाम्रो कर्णाली, बबई, राप्ती, तिनाउ र गण्डकी नदीहरू रहेका छन्। अब यो विपदको कारणमा चाहिँ मनसुनी वर्षा, हिमपात, विस्फोट, नदीको सतह बढ्ने लगायतका चाहिँ छन्। र प्रभाव भनेको त्यसले के प्रभाव पार्छ भन्दा नदी कटान, खेतीयोग्य जमिन बगरमा परिणत, भारत नेपाल सीमामा डुबान रहेको लगायतको समस्या रहेको छ। त्यसै गरी पहिरोले चाहिँ पहाडी जिल्लाहरू खास गरेर रुकुम पूर्व, रोल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा अलि बढी उच्च जोखिममा छ। त्यसमध्ये पनि प्युठानका दुईवटा स्थानीय तहमा चाहिँ पिनले सहयोग गरेर हाम्रो विपदको चाहिँ त्यो किसिमको कार्यक्रम पनि अगाडि बढिरहेको अवस्था छ। अब यसमा पहिरोको कारणमा चाहिँ बढी के छ भने अव्यवस्थित सडक निर्माण, मनसुन, भूकम्प, खास गरेर हाम्रो अझ चाहिँ बढी सङ्घीयता आएपछि प्रत्येक वडा वडामा बढी चाहिँ हामीले यो डोजर विकास बढी गरेर पनि त्यसले अझ बढी थोरै जोखिम अझ बढाएको कि भन्ने छ। अब आगलागीमा फागुन वैशाख सुक्खायाममा बढी अहिले यो मौसम ठ्याक्कै अब चाहिँ तराईको क्षेत्रमा गहुँ काट्ने बेला भएको छ, त्यो गहुँ सुकेपछि बढी आगलागी हुने एकदमै जोखिम छ। कारण भनेको घरायसी आगो, सर्ट सर्किट, जङ्गलमा डढेलो लगायतको विषय छ। अनि चट्याङ पनि चुरे महापारबाट तराईमा बढ्दो छ। सडक दुर्घटना पनि हाम्रो साँघुरो सडक, इन्जिनियरिङ अध्ययनको कमी छ, चालक लापरवाही को कारणले पनि हाम्रो चाहिँ यो सडक दुर्घटना बढिरहेको छ।
यी जोखिमबाट धनजनको सुरक्षा गर्न प्रदेश सरकारले विभिन्न 12वटा कानुन निर्माण गरिसकेको छ भने थप 6वटा विभिन्न नीतिगत व्यवस्था गर्नका लागि ड्राफ्ट तयार पारिसकेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन अधिकृत लक्ष्मण भण्डारी बताउनुहुन्छ। प्रदेशभित्र हुन सक्ने विपत्तिको पहिचान गरिसकेको प्रदेश सरकारले विपदको पूर्व तयारी सहितका सूचना आम नागरिकसम्म पुर्याउन दैनिक रूपमा बुलेटिन प्रकाशन गरी प्रदेशका 109वटै पालिकासहित सरकारवालाहरूलाई पठाइने गरिएको विपद व्यवस्थापनसँग सम्बन्धित पिपुल इन निडका विपद व्यवस्थापन संयोजक प्रवेश गौतम बताउनुहुन्छ।
विपद पोर्टल भन्ने नेपाल सरकारको एउटा एकीकृत तथ्याङ्कको एउटा वेबसाइट छ। त्यस्तै प्रदेशको पनि हामीसँग कस्तो हुन्छ भने नेपाल प्रहरीले हरेक दिन जाहेरी पठाउँछ। त्यो जाहेरी पठाइसकेको जाहेरीमा पनि कुन कुन विपदका घटना हुन् र सब थुप्रो कुराहरूको जाहेरी हुन्छ होइन। कुन कुन विपदको कारणले घटेका घटना हुन् त्यो घटनाहरूलाई फिल्टर गरेर हामीले विपदका सम्पूर्ण तथ्याङ्क हरेक दिन निकाल्ने गर्छौँ। र कति यहाँहरूसँग इमेल अघि लक्ष्मण सरले पनि भन्नुभयो, विभिन्न सङ्घ संस्थाको वाट्सएप ग्रुप पनि बनाएको छ, त्यहाँ पनि सर्कुलेट गर्छौँ। विभिन्न स्थानीय हाम्रो 109 पालिकाहरूलाई सबैलाई इमेल गर्छौँ, जिल्ला 12 जिल्लालाई इमेल गर्छौँ।
बाढी पहिरो जस्ता विपद वर्षायाममा मात्रै हुने गरेकोमा पछिल्ला वर्षहरूमा 12 महिना हुने गरेको तथ्याङ्कले देखाएकाले सधैँ सचेत हुनुपर्ने पिपुल इन निडका पुष्पा घलेले बताउनुभयो।
तर अहिले चाहिँ हामी क्लाइमेट इन्ड्युस्ड डिजास्टर हेर्ने हो, अहिलेको ल्यान्डस्केप हेर्ने हो भने 12 महिना केही न केही तपाईँको बाढी पहिरो होइन, के भन्छ अरे वर्षा, भारी वर्षा आउने समय ठ्याक्कै नहुँदाखेरि यो चाहिँ एउटा राम्रो ल्यान्डस्केप पनि मानिन्छ।
विपदको क्षेत्रमा प्रदेशभित्र काम गर्ने विभिन्न सङ्घ संस्था एवं पत्रकारहरूसँग विपदमा मिडियाको भूमिकाका बारेमा लमहीमा गरिएको अन्तर्क्रिया कार्यक्रममा विपदको पूर्व तयारीका लागि भरपर्दो सूचना तल्लो तहसम्म पुर्याउने माध्यम संवेदनशील हुनुपर्नेमा जोड दिएको थियो। कार्यक्रममा सहभागी सञ्चारकर्मीहरूले विपद पूर्व तयारी, जोखिम न्यूनीकरण र जनचेतना अभिवृद्धिमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने बताएका थिए। कार्यक्रममा विपदका समयमा सही र विश्वसनीय सूचना प्रवाह गर्न सञ्चारकर्मीहरू अझ जिम्मेवार र संवेदनशील हुनुपर्नेमा जोड दिएको थियो। कार्यक्रममा पिपल इन निडका परियोजना प्रबन्धक शालिग्राम घिमिरेले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीलाई सुदृढ बनाउन प्रतिबद्ध परियोजना सञ्चालन गरिएको जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश सरकारले विपदका क्षेत्रहरू पहिचान गरी आफ्ना नीति तथा कार्यक्रमहरूमा समावेश गरेको छ। आवश्यक केही कानुनी प्रावधानको ड्राफ्ट तयार गरी स्वीकृत गर्ने प्रक्रियामा रहेको जनाएको छ। विपदको जोखिमबाट बच्न र बचाउन प्रदेश सरकार मातहत रहने गरी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी दैनिक रूपमा प्रदेशभित्रका विपदको तथ्याङ्क अभिलेखीकरण गर्ने गरिएको सरकारले जनाएको छ। अब अस्पताल सुधारको प्रसङ्ग। लुम्बिनी प्रादेशिक अस्पतालमा एमआरआई सेवा सुरु भएको छ। लामो प्रयासपछि प्रादेशिक अस्पतालमा एमआरआई मेसिनबाट सेवा सुरु गरिएको हो। प्रदेश सरकारले प्रादेशिक अस्पतालहरूको सेवा विस्तार र सुदृढीकरणमा जोड दिँदै आएको छ। सेवाग्राहीको बढ्दो चाप र अपेक्षालाई ध्यानमा राख्दै सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरी सेवा प्रवाहलाई गुणस्तरीय बनाउँदै लगिएको छ। सेवा सुविधाको विषयमा थप जानकारी सहित रूपन्देहीबाट सहकर्मी केशव भण्डारीले तयार पार्नु भएको अर्को सामग्री।
लुम्बिनी प्रादेशिक अस्पतालमा अत्याधुनिक एमआरआई सेवा औपचारिक रूपमा सुरु भएको छ। लामो समयदेखि सेवाग्राही र सरकारवालाहरूको अपेक्षालाई ध्यानमा राखेर अस्पतालमा एमआरआई मेसिन जडान गरी सेवा सञ्चालनमा ल्याइएको हो। यससँगै अब जटिल रोगको परीक्षणका लागि काठमाडौँ लगायतका अन्य सहर धाउनु पर्ने बाध्यता धेरै हदसम्म अन्त्य हुने विश्वास गरिएको छ। अस्पतालको 116औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एमआरआई सेवाको उद्घाटन गर्नुभयो। लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा जडान गरिएको उक्त मेसिनले अब यहाँका बिरामीलाई सहज, छिटो र सुलभ रूपमा सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ। कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रादेशिक अस्पताललाई आगामी दिनमा प्रतिष्ठानका रूपमा विकास गर्ने लक्ष्यसहित योजना अघि बढाइएको जानकारी दिनुभयो।
आज मात्रै हामी एमआरआई मेसिन आज विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ र त्यो कार्य पनि अब सञ्चालनमा आगामी दिनमा अब हाम्रा सेवाग्राहीहरूले सस्तो र सुलभ ढङ्गले त्यो गुणस्तरीय सेवा उहाँहरूले लिन सक्नुहुनेछ। न कि विगतका दिनहरूमा एउटा एमआरआई गर्नु पर्यो भने हामी कि गोरखपुर पुग्न पर्ने, कि चितवन पुग्न पर्ने, कि धाएर काठमाडौँ जानुपर्ने जुन अवस्था थियो त्यसको अन्त्य हामी गरेका छौँ।
उहाँले विशिष्ट र विशिष्टकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच विस्तार गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै अस्पतालको सेवा विस्तारलाई प्राथमिकतामा राखिएको बताउनुभयो।
मलाई लाग्छ यसलाई देशकै एउटा नमुना खालको अस्पतालको रूपमा हामी विकास गरेर लिएर जान सक्छौँ भन्ने त्यो आँटका साथ प्रदेश सरकारले यो कार्यलाई अगाडि बढाइराखेको कुरा पनि म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
प्रदेशभित्रै सबै प्रकारका रोगको उपचार सम्भव हुने गरी पूर्वाधार र जनशक्ति विकासमा ध्यान दिइएको पनि उहाँले बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले लुम्बिनी प्रादेशिक अस्पताल प्रदेशकै गौरवको रूपमा स्थापित हुँदै गएको बताउनुभयो। उहाँले स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गर्दै सेवाग्राही मैत्री वातावरण निर्माण गर्न सरकार निरन्तर लागिरहेको उल्लेख गर्नुभयो।
डिजिजको समस्याको कारणले खास गरी प्रदेशले मुटु क्यान्सर र किडनी उपचारको लागि विपन्न नागरिकलाई सहयोग प्रदान गर्ने 2 लाख रुपियाँको आँकडा हेर्दाखेरि 3 वर्षमा 1224बाट अहिले 3851 जना चाहिँ त्यो मुटु क्यान्सर र किडनीका रोगी बिरामीहरूलाई चाहिँ उपचारको सहयोग दिनुपर्ने अवस्था रहेको छ, जसबाट प्रदेश सरकारले 3 वर्ष अगाडि 9 करोड रुपियाँ त्यसमा खर्च
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले सेवाको प्राथमिकता, सेवाको प्रभावकारिता बढाउँदै लैजानु आजको आवश्यकता भएको बताउनुभयो।
सकिँदा लुम्बिनी प्रदेशभित्रका 12 जिल्ला र विशेष गरेर बुटवल उपमहानगरपालिकाका नागरिकहरूले ठुलो सेवा सुविधा पाउने हामी चाहिँ आशा गरेका छौँ।
कार्यक्रममा स्वास्थ्य सचिव दुर्गा लक्ष्मी श्रेष्ठले अस्पतालको सेवा विस्तारले स्थानीय नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नजिक भएको कारणले गर्दा विश्वास यो लुम्बिनी प्रदेश अस्पतालले एउटा विश्वास कमाएको कारणले गर्दाखेरि सबै बिरामीहरूको पहिरो यहीँ लाग्छ, जसले गर्दाखेरि एकदमै सिरियस बिरामीहरू जुन चाहिँ रेफरल सिस्टम विशेष सर्भिस चाहिने बिरामीहरू छुट्न सक्नुहुने कारणले गर्दाखेरि अब कसरी भोलिको दिनमा अरू सामान्य बिरामीहरूलाई स्थानीय तहको सरकारसँग कसरी कोअपरेसन कोअर्डिनेसन गरेर त्यहाँको बेडहरूलाई चाहिँ सञ्चालन गरेर त्यो लोड घटाउन सकिन्छ।
अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले यही अस्पतालबाट उच्च स्तरीय परीक्षण सेवा पाउनु ठूलो उपलब्धि भएको बताउँदै सेवासँगै कर्मचारीको भविष्य सुनिश्चित हुनुपर्ने बताउनुभयो।
ती नराम्रा व्यथितिहरू विकास समितिसँग साझा गर्न तपाईँहरू नहिचकिचाउनुहोस्, ककस नमान्नुहोस्। मैले यही भन्ने गर्छु, पटक पटक भन्ने गर्छु। ती व्यथितिहरू तपाईँहरूले जबसम्म हामीसँग साझा गर्नुहुन्न, हामीलाई बताउनुहुन्न, हामीले त्यो देख्दैनौँ। तपाईँहरूले हेर्ने आँखा र हाम्रो हेर्ने आँखा फरक छ। हामीलाई देखाइएका कुराहरू, देखाइएका थितिहरू त्यो गलत हुन सक्छ। र म यही निवेदन गर्दछु कि आज मेरो एउटै मात्र एजेन्डा छ मन्त्रीज्यूलाई कि हाम्रा चाहिँ अहिले 200-250 जुन कर्मचारीहरू जुन चाहिँ करारको रूपमा बस्नु भएको छ, ज्यालादारी प्रथाको अन्त्य हुनुपर्छ र करारमा भएका चाहिँ न केन्द्र सरकारले उहाँहरूको अनरसिप लिने, न प्रदेश सरकारले अनरसिप लिने, लिने त कसले लिने वास्तवमा? र उहाँहरूको माग, उहाँहरूको चाहिँ सम्बोधन गर्नुपर्छ।
अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले एमआरआई सेवा सुरु भएसँगै अब सेवाग्राहीलाई महँगो खर्च गरेर बाहिर जानुपर्ने बाध्यता हट्ने बताउनुभयो।
अस्पतालको तुलना, यहाँको गुणस्तरीय सेवाको तुलना बिरामीहरूले, आम नागरिकले यस भेगका अन्य अस्पतालसँग नगरेर वीर अस्पताल, टिचिङ अस्पताल, प्रसुति गृह, भरतपुर अस्पताल लगायतका अस्पतालसँग निरन्तर गरिराखेका छन्। यो मानेमा पनि हामी कर्मचारी, लुम्बिनी स्वास्थ्य मन्त्रालय र लुम्बिनी प्रदेश सरकार यो मानेमा पनि हामी गौरवान्वित हुने ठाउँ छ।
सो अवसरमा अस्पतालका अवकाश प्राप्त कर्मचारीलाई सम्मान गरिएको थियो भने 25 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो। स्वास्थ्य सचिव तथा पूर्व नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठलाई स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै विशेष सम्मान गरिएको थियो। कार्यक्रमको सहजीकरण अस्पतालका प्रशासन प्रमुख प्रेम गौतमले गर्नुभएको थियो। एमआरआई सेवा सुरु भएपछि लुम्बिनी प्रादेशिक अस्पतालले प्रदेश स्तरमै विश्वकृत स्वास्थ्य सेवा प्रदान गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
लुम्बिनी प्रादेशिक अस्पतालबाट एमआरआई सेवा सुरु भएपछि अब महँगोमा सेवा लिन बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। अस्पतालले जटिल स्वास्थ्य समस्याहरूलाई समाधानको लागि थप सेवा सुविधाहरू उपलब्ध गराउने गरी काम गरिरहेको जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।